अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरो पत्याइ गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले मान्दैन।
बिग्रिन्छ के?
हामी त यो त लोकतन्त्रको विरुद्धमा अब कहाँ हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन, थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन। पहिले पास गरिसक्यो, अरू के गर्नु
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन, तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
सञ्चार मन्त्री के थाहा हुन्छ? केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु न प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् त।
खै मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू।
तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
हामीमाथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीले पनि थाहा छैन भन्नुभयो।
मान्यज्यू,
कानुन मन्त्रीले थाहा छैन भन्नुभयो अहिले
त्यही गरेर
सञ्चार
प्रतिक्रिया लिएको,
कानुन मुताबिक त्यही गरेर दर्ता गर्ने
जोगाउने बाचा लिनु भएको
अहिले थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
होइन कि एकपछि अर्को मिडिया ट्रायल गर्ने अनि बल्ल तपाईँहरूले चाहिँ यो कानुन ल्याउनु पर्छ पर्दैन भनेर चाहिँ निर्णय गर्ने।
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यो पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईँहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि। जब कानुन मन्त्रालयले गरेको काम विधेयक क्याबिनेटबाट निर्णय भएर पार्लियामेन्टमा पुग्छ, त्यसपछि कानुन मन्त्रालयले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा आउँछ।
त्यसो भएको हुँदाखेरि यो प्रेससित होइन, यो हामी बोल्छौँ।
के गर्ने मान्यज्यू? अब हामी भोलि गएर आत्मसमर्पण गर्ने हो प्रहरीमा कि तपाईँहरूले चाहिँ अब हाम्रो लागि बोलिदिने हो, के गर्ने हुन्छ ल भन्नुहोस्।
अब हामी पनि प्रतिपक्षमा छौँ। प्रेसको चाहिँ स्वतन्त्रतालाई कुनै पनि रूपमा कुण्ठित गर्न पाइँदैन भन्ने समाजवाद, भन्ने सुशासन, अनि फेरि पुरानै प्रणाली लिएर बिउताएर त्यहीँ लिएर गएर प्रेस स्वतन्त्रतालाई बहाली गर्ने, प्रेस स्वतन्त्रतालाई अझ थप गर्ने।
जति बेला यहाँ संसदमा प्रस्तुत हुन्छ, जति बेला त्यो आइपुग्छ, त्यति बेला हामी प्रतिवाद गर्छौँ।
राजपत्रमै उल्लेख भइसक्यो,
होइन, ठिक छ, त्यो लागू गर्ने क्रममा देखिने कुराहरू पनि हुन्छ नि त।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो,
प्रहरी होइन, सिडिओ भन्ने प्रहरी होइन नि,
मिडियाहरू होइन, त्यो त पनि न्यायिक संस्था हो नि त माननीय
होइन? परिचालन गर्न सक्ने त
दर्ता हुन्छ।
मन्त्रीज्यू।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
के भएको भनेदेखि योभन्दा केही हामी आउनुभन्दा अगाडि नै केही नेपाल ऐन संशोधन गर्ने विधेयक बनाउनु होइन, त्यो दुइटै संसदमा छलफल भएर पास भएछ।
ठिक छ
त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको त्यो अनलाइन जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएको छ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो,
प्रहरी होइन, सिडिओ भन्ने प्रहरी होइन नि,
मिडियाहरू होइन, त्यो त पनि न्यायिक संस्था हो नि त माननीय
होइन? परिचालन गर्न सक्ने त
दर्ता हुन्छ।
मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भनेपछि सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, संरक्षण गर्ने काम हो।
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू, कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन, त्यो त सरकारले गर्ने, ऐन बनाउनु त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधान भन्ने बरखिलाफ भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँ जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्नु त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरणमा लिनुपर्ने होला।
होइन, धेरै धेरै होइन होइन, तपाईँ अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरो पत्याइ गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले मान्दैन।
बिग्रिन्छ के?
हामी त यो त लोकतन्त्रको विरुद्धमा अब कहाँ हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन, थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन। पहिले पास गरिसक्यो, अरू के गर्नु
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन, तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
सञ्चार मन्त्री के थाहा हुन्छ? केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु न प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् त।
खै मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू।
तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
हामीमाथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीले पनि थाहा छैन भन्नुभयो।
मान्यज्यू,
कानुन मन्त्रीले थाहा छैन भन्नुभयो अहिले
त्यही गरेर
सञ्चार
प्रतिक्रिया लिएको,
कानुन मुताबिक त्यही गरेर दर्ता गर्ने
जोगाउने बाचा लिनु भएको
अहिले थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
ए हेर्दै हुन्छ।
त्यहाँ कहिले छलफलै भएको छैन, हामी पनि छौँ नि त छलफलमा, छलफल नभइकन कसरी आयो यो त? संविधानको तपाईँको त बरखिलाफ भयो मन्त्रीज्यू, हेर्नुहोस् प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर त्यो।
सिद्धान्तभन्दा बाहिर गएर आउँदैन। त्यसमा केही आएको छ भने त्यो हेरौँला, त्यसमा के गर्नु।
अनि मान्छे अब हामीले के गर्नुपर्ने? अब हामी गृहमन्त्री अन्तर्गत बस्नुपर्ने हो, तपाईँहरू अन्तर्गत बस्नुपर्ने हो।
अब हामीले के गर्ने ल भन्नुहोस् त?
तपाईँहरूले सञ्चार मन्त्रीजीलाई कुरा गर्दा हुन्छ,
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुँदा आयो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभएर।
सरकार एकपछि अर्को नियम ल्याउन खोज्दैछ, बहुविवाहको प्रसङ्ग लिएर
किन यस्तो भइरहेछ भन्नु त? तपाईँ त काङ्ग्रेसको
होइन,
आउनुभयो।
मान्छे है,
बहुविवाह
बहुविवाहको प्रसङ्ग चाहिँ के हो?
बहुविवाह अहिले नगरौँ एकछिन,
बहुविवाहको प्रसङ्गको बारेमा यस्तो कानुन आउने छैन भनेर मैले बोलिसकेँ।
यो उहाँले बोलिसक्नु भएको छ मन्त्रीज्यूले।
यो डिस्कसनमै छ, त्यो डिस्कसनमै भएको व्यवस्था मिडियामा आएपछि अब देशभरिका सरोकार राख्ने विषय व्यक्तिहरू, सरोकार राख्नेहरूमा अन्यलता सिर्जना हुने कुरा नै हो। त्यो ठिक कुरा पनि हो, मान्य सांसदीहरूले पनि उठाउनु भएको छ। त्यस्तो कानुन ल्याइँदैन। हिजै त्यो परिमार्जन र संशोधनको प्रस्ताव हामीले पास गरेका छौँ, मेरै प्रस्तावमा त्यो पास हो र मैले पार्लियामेन्टमा पनि त्यस्तो कानुन कुनै पनि लोकतान्त्रिक व्यवस्थाको प्रतिकूल हुने गरी कानुन आउँदैन, यो कानुन पनि त्यसरी आउँदैन भनेर मैले बोलिसकेको छु। धन्यवाद।
भनेको एकपछि अर्को मिडिया ट्रायल गर्ने अनि बल्ल तपाईँहरूले चाहिँ यो कानुन ल्याउनु पर्छ है पर्दैन भनेर चाहिँ निर्णय गर्ने।
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यो पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईँहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि। जब कानुन मन्त्रालयले गरेको काम विधेयक क्याबिनेटबाट निर्णय भएर पार्लियामेन्टमा पुग्छ, त्यसपछि कानुन मन्त्रालयले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा आउँछ। अब डिस्कसनमा त धेरै विषयहरू डिस्कस भइरहेको हुन्छ नि।
ठिक छ।
डिस्कसनमै भएको विषयलाई तपाईँहरूले मिडियामा ल्याएर अनि अतिरञ्जित किसिमले प्रचार प्रसार गरेर गर्दाखेरि त यो समाज आक्रोशित हुने स्वाभाविक हो।
मन्त्रीजी यसमा होइन, यो सञ्चार मिडिया विधेयक चाहिँ बनाइदिनु न।
तर यो सञ्चारको कुरा त राजपत्रमा आइसक्यो हो।
त्यसमा छलफल गरौँला। धन्यवाद।
यो खालको अङ्कुश लगाउने प्रयास गरिरहेछ सरकारले। अब हामीलाई चाहिँ प्रेस काउन्सिल र पत्रकार महासङ्घले होइन कि गृहमन्त्री अन्तर्गतको सिडिओ कार्यालयले चाहिँ हामीलाई चाहिँ अब निगरानीमा राख्ने, जतिखेर जसलाई मन लाग्यो त्यसलाई चाहिँ पक्रन सक्ने, प्रहरी प्रशासनले लगेर अब हामीलाई स्पष्टीकरण होइन बयान लिने भन्ने कुरा आएको छ, राजपत्रमै उल्लेख भएछ। यसलाई चाहिँ कसरी लिनु भएको छ मान्यज्यू? लोकतन्त्रको उपहास हुन लागेको हो सरकारबाट?
यो मिडियाका सन्दर्भमा सरकारले गृह प्रशासनलाई नै प्रयोग गर्दै जुन ढङ्गले चाहिँ नि मिडियाको मुख बन्द गराउने जुन प्रयत्न गरेको देखिन्छ, यो अत्यन्त अनुपयुक्त हो। यद्यपि मिडियासँग पनि हामीले केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ। सत्य तथ्यमा आधारित समाचार दिने कुरामा चाहिँ मिडिया पनि इमान्दार हुनुपर्छ। त्यो पक्षमा चाहिँ मिडियाले पनि ध्यान पुर्याउनुपर्छ, उसको पनि आफ्नो एउटा अनुशासनभित्र रहनुपर्छ। तर तपाईँहरूलाई कारवाही गर्ने, तपाईँहरूले बेठिक गर्नुभयो भने, तपाईँहरूले गलत समाचार दिनुभयो र त्यसको विरुद्धमा प्रतिवाद हुने भयो भने त्यस्तोमा चाहिँ विगतदेखिको हाम्रो प्रचलन भनेको चाहिँ प्रेस काउन्सिलले नै त्यसको टुङ्गो गर्ने हो। त्यसैको लागि त त्यो काउन्सिल बनाएर राखेको हो, होइन? सरकारले आफ्नो प्रतिनिधि पनि त त्यहाँ राखेकै छ, त्यसको अध्यक्ष सरकारले छानेर राखेको हुन्छ। त्यस हुनाले त्यो एक खालको अदालत पनि हो। त्यसको भूमिकालाई निस्तेज गर्दै अब केवल गृह प्रशासनको हिसाबले गर्ने हो भने हामी निरङ्कुशतातिरै प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ। मैले धेरै वर्ष अगाडि नेपालमा पत्र पत्रिकाको इतिहास भनेर पढेको थिएँ। धेरै वर्ष पहिले मैले नेपालमा पत्र पत्रिकाको इतिहास भन्ने पुस्तक पढेको थिएँ र पत्र पत्रिकालाई कति सम्बन्धका समस्याहरू बनाएर पत्रकारलाई थुन्ने, मुद्दा लगाउने, लेखेको समाचारलाई आधार बनाएर दुःख दिने, बोल्न नसक्ने बनाउने यस्ता खालका विगतमा पञ्चायतकालमा भएका थिए। त्यही खालको पुनरावृत्ति हुने खालको जो विषय देखा परेको छ त्यो चाहिँ बेठिक हुन्छ।
भनेको अब सञ्चार गृहमा प्रहरी प्रशासनले बुट बजार्दै जतिखेर पनि प्रवेश लिन पाउने भयो,
हो, त्यस्तो ढङ्गले जो जान्छ भने मलाई लाग्छ संसदमा यहीँ आउने त हो, हामी प्रतिवाद गर्छौँ नि,
तपाईँहरूको स्ट्यान्ड रहन्छ, साथ छ।
रहन्छ रहन्छ रहन्छ। त्यसमा तपाईँहरूले अलिकति पनि हाम्रो पक्षमा यो विषयमा यो तपाईँहरूको लागि बोले होइन है,
अन्त तपाईँहरूले लोकतन्त्रलाई यति चाहिँ मेहनत गरेर सङ्घर्ष गरेर ल्याउनु भयो, आजको दिनमा एकपछि अर्को हमला भइरहेछ लोकतन्त्रमाथि, तपाईँहरू पनि अलिकति मौन हुनुभयो कि अलि निष्क्रिय हुनुभयो कि के भइरहेछ?
होइन होइन होइन, त्यो मौन निष्क्रिय भएको पनि होइन, मौन पनि छैनौँ।
तर त्यो जति बेला यहाँ संसदमा प्रस्तुत हुन्छ, जति बेला त्यो आइपुग्छ त्यति बेला हामी प्रतिवाद गर्छौँ।
राजपत्रमै उल्लेख भइसक्यो,
आइसक्यो, पास भइसक्यो माननीय।
होइन, ठिक छ, त्यो लागू गर्ने क्रममा देखिने कुराहरू पनि हुन्छ नि त। कतिपय कुराहरू तपाईँले पारित भएको भन्दा बढ्ता लागू हुन्छ, व्यवहारमा बढी लागू हुन्छ। जुन कुरा कानुनी हिसाबले भन्दा पनि गैर कानुनी हिसाबले व्यवहारमा प्रस्तुत हुन गएको हुन्छ। तर मलाई के लाग्छ भने यो जे तपाईँले चासो राख्नु भएको छ, यो चासो राखे अनुसारको यो गृह प्रशासनलाई प्रयोग गरेर मिडियालाई निस्तेज बनाउने काम सम्भव हुन्न।
जस्तै प्रश्न राखियोस् भन्ने हो, अलिकति ढाकछोप गर्ने प्रकारले अलिकति चाहिँ त्यसलाई व्यक्ति पनि किटान गरिएको छैन। यद्यपि मैले प्रतिवेदन बल्ल भर्खर पाएको छु, पढ्न बाँकी छ। कसले गल्ती गरेको भन्ने कुरा चाहिँ प्रश्न आउनु पर्थ्यो। यहाँ प्रारम्भिक रूपमा बुझ्दाखेरि त्यो प्रश्न नआएको बुझिएको छ।
सभापतिमाथि शङ्का गइरहेको छ भन्छ।
स्वाभाविक रूपमा यो कुलिङ पिरियडमा जे विषय उठान भएको अहिले पनि निजामती सेवाका उच्च पदस्थ व्यक्तित्वहरूले व्यक्तिगत पूर्वाग्रह राखेर मैले भनेको होइन, अन्तिमसम्म म लडिरहन्छु भनिरहनु भएको छ तपाईँहरूको बिचमा। अन्तिमसम्म हात हातमा चाहिँ प्रतिवेदन नआउँदासम्म म चाहिँ यो विषयमा लबिङ गरिरहन्छु भन्ने कुराको सार्वजनिक रूपमा गरेको अभिव्यक्ति भनाइ र यहाँ गर्न खोजिएको अलिकति चाहिँ ढाकछोप प्रकारका गतिविधिहरू अलिअलि यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो प्रकारको हुनसक्छ भन्ने यो प्रतिवेदन पेस भयो।
मेरो नाम आउँछ भने
सम्बन्धित चाहिँ संसदीय समितिको सभापतिले रोस्टमबाट व्यक्त गर्नुभयो, सुन्यौँ हामीले। तर फेरि पनि कहाँ त्रुटि भएको, कसरी सच्याउने भन्ने कुरा किटान नगरेको हामीले महसुस गरेको छौँ।
आज प्रचण्डजी आउनु भएको थियो, के यसले के अर्थ राख्छ? सदनमा हुनुहुन्थ्यो, यो कुलिङ पिरियड चर्चामा छ
अनि यो विषयमा त होइन, उहाँ अरू भेटघाटको लागि भनेर आउनुभएको, यो विषयसित सम्बन्धित कुराको लागि छलफल भनेर आउनुभएको होइन। फेरि
भनेको रामहरि खतिवडामाथि जुन प्रकारको प्रश्न उठ्यो, उहाँमाथि प्रश्न उठ्यो, प्रश्नको घेरामा उहाँ रहनुभयो।
व्यक्ति विशेषको प्रश्न भएन, व्यक्ति विशेषको प्रश्न भएन, होइन। कहीँ न कहीँ अब यो चाहिँ के हो भनेदेखि होइन,
रासपाको निष्कर्ष के छ भने उहाँले राजीनामा दिनुपर्छ। अब नैतिक रूपमा प्रश्न उठिसके पछाडि म मेरो नाम किटान
अनि यो विषय के प्रश्न छ भनेदेखि उठेका विषयहरूको बारेमा जसरी अहिलेको सरकारसित सम्बन्धित चाहिँ दुई दलका साथीहरू हुनुहुन्छ, सकेसम्म जोगाउने, कोही नपरोस् भन्ने प्रक्रियामा उहाँहरू सक्रिय हुनुहुन्छ। तपाईँ मन्त्रीकै बारेमा उठेका कुराहरू हुन्, जोगाउन हिँड्नुहुन्छ, अरू कतिपय कोही पनि व्यक्तिको बारेमा जोगाउनेतिर नै उहाँहरूको उद्धतता छ।
कोही पनि नफसोस्, जोगाउनु।
यसले मैले कहीँ कतै पनि पूर्वाग्रह राखेर भन्न खोजेको होइन कि यस प्रकारको प्रवृत्तिले सुशासनको प्रत्याभूति नागरिकमा हुँदैन। आफ्नालाई जोगाउने, आफूसित विमति राख्नेलाई खोजी खोजी चाहिँ नसिहत दिने जुन प्रकारको तरिकाले सरकार अगाडि बढ्दैछ र आफूले गणितमा प्राप्त गरेको यो शक्तिलाई पनि सुशासन प्रत्याभूत दिलाउनेतिर होइन, सुशासनको प्रत्याभूति दिलाउनेतिर भन्दा पनि आफ्नालाई जोगाउनेतिर जाने कुराले सरकारप्रति जनताको कहीँ कतै पनि समर्थन वा सम्मान वा राम्रो गर्यो भन्ने हाई हाई भएको हामी पाउँदैनौँ। त्यसो भएको हुँदाखेरि सरकारको कामै त्यही छ त, बजेट ल्याउँछ सरकारले, आफू पारमा भएका मन्त्रीहरूले खनाएर ल्याउनुहुन्छ, सरकारले स्थिरताको कुरा गर्छ। प्रदेश नम्बर 3 को सरकार हेर्नुभयो तपाईँहरूले, आफै ढाल्नु भएको छ, आफै अर्को गठन गर्नुभएको छ, स्थिरता भयो त्यसले? त्यतिसम्म पनि म्यानेज हिजो गरेर उहाँहरू सक्नु भएन। आफ्नै दलबाट अविश्वास प्रस्ताव ल्याएर प्रदेश सरकार झन् अस्थिरता बनाएर ल्याउनु भयो।
काङ्ग्रेसभित्र काङ्ग्रेसकै लडाइँ,
यी सबै कुराले के देखिन्छ भनेदेखि बाँडीचुँडीकन राज्यका पदहरूलाई लिने गरी उहाँहरूले यो सरकार निर्माण गर्नुभएको, त्यसैको श्रृङ्खलामा घटनाहरू घटेका छन्। त्यसैको श्रृङ्खलाको रूपमा यो कुलिङ पिरियडसित सम्बन्धित विषयहरूलाई पनि अमूर्त रूपमा ल्याउनु भनेको राम्रो लक्षण होइन।
नै माओवादीले यत्रो चाहिँ सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयो, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्यो, तर अहिले अभिव्यक्ति स्वतन्त्रता अब प्रहरीको बुटमुनि जाने लगभग निश्चित भइसकेको छ, राजपत्रमा आइसकेको छ। मिडियाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई अब सिडिओ कार्यालय अन्तर्गत राखिनेछ, अर्थात् प्रेस काउन्सिल र पत्रकार सङ्घ पनि अब हातमा हतकडी लाएर बसे हुन्छ भनेर चाहिँ उहाँहरूले यो खालको नियम ल्याउनु भयो। सञ्चार मन्त्री भन्नुहुन्छ अब तपाईँहरूले मान्नुपर्छ, माने मान, नमाने चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर भन्नुभयो।
यो त तपाईँले एकदम ठिक ठिक ठाउँमा कुरो उठाउनुभयो। यो त संविधान प्रतिकूल हो। हाम्रो संविधानले कार्यकारी हैसियतमा तीन तहका सरकारको परिकल्पना गरेको छ। जिल्लालाई त्यसो भएर जिल्ला समन्वय भनेर जो हामीले राखेका छौँ त्यसलाई कार्यकारी हैसियत दिएको छैन। सिडिओको काम भनेको सुरक्षासित सम्बन्धित अरू कतिपय नियमन गर्ने कुरासित सम्बन्धित कामहरूको लागि त्यो कार्यालय रहेको छ। अब मिडियाको पनि त्यहीँ दर्ता गर्ने भनेपछि यो त चाहिँ हास्यास्पद बा केही पनि होइन। यो मिल्दै नमिल्ने कुरा ल्याउनु भएको छ। जबरजस्ती मान भनेर लिएर जाने भनेको हामीले पछि परिवर्तन गरेर ल्याएका कतिपय परिकल्पनाहरू छन्। अझ भन्ने समाजवाद, भन्ने सुशासन, अनि फेरि पुरानै प्रणालीहरू बिउताएर त्यहीँ लिएर गएर प्रेस स्वतन्त्रतालाई बहाली गर्ने, प्रेस स्वतन्त्रतालाई अझ थप गर्ने प्रेस स्वतन्त्रतालाई अझ मजबुत गर्ने लोकतन्त्रको एउटा अध्यायको रूपमा प्रेस हो। प्रेसले निष्पक्ष गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो। निष्पक्ष कहाँ कहिले कसरी घटनाको बारेमा जस्ताको तस्तै सूचना दिनुपर्छ भन्ने कुरामा खोजीनीति गर्नुपर्छ, क्राइटेरियामा त्यसमा नियमन गर्नुपर्छ।
क्राइटेरिया आफ्नो छ,
तर फेरि पनि त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपमान गर्ने, त्यसलाई चाहिँ डराउने धम्काउने, पुलिस प्रशासन प्रयोग गर्ने र चाहिँ भन्न चाहिँ कहीँ न कहीँ यो बाटो रूपमा अवरोध सिर्जना गर्ने र प्रशासनको दुरुपयोग गर्ने काम गरियो भनेदेखि प्रेस स्वतन्त्रताको बहाली होइन, प्रेसप्रतिको अपमान हुन्छ, प्रेसप्रतिको कुण्ठा हुन्छ।
डराउने धम्काउने
त्यो नगर्नको निम्ति अहिलेको सरकारलाई म तपाईँहरूको मिडिया मार्फत खबरदारी पनि गर्न चाहन्छु।
अनि तपाईँहरूले भन्नुहुन्थ्यो ज्ञानेन्द्र सरकारको बेला चाहिँ प्रहरी प्रशासनले आर्मीले चाहिँ बन्दुकै लिएर चाहिँ सम्पादकीयमा छिरेर उहाँहरूलाई चाहिँ तर्साउने धम्काउने र समाचारमा कन्ट्रोल गर्ने गर्थे भन्नुहुन्थ्यो।
त्यो हाम्रो युद्धले भत्कायो, त्यो हामीले सबै चिर्यौँ भनेर जसरी यहाँहरूले अहिले पनि त्यो
अहिले अब यो
अनि ठिक
उपलब्धि
अब अहिले फेरि
तपाईँले ठिकै
मानिरहनु भएको छ,
त्यही युगमा जान लाग्यो हामी।
भन्नुभयो। अहिले चाहिँ हामीले हाम्रो संविधानमा प्रष्ट रूपमा लोकतन्त्रको बहाली भनेको प्रेसको पूर्ण स्वतन्त्रताको परिकल्पना गरेका छौँ। प्रेसलाई सूचनाको नागरिकले प्राप्त गर्ने हक सम्प्रेषण गर्नको निम्ति पूर्ण चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ। कहीँ कतै पनि भय र त्रासको बिचबाट नागरिकले सूचना प्राप्त गर्न सक्दैनन्। भय त्रासविहीन प्रकारले राज्यको कुनै पनि प्रकारको स्रोत साधनलाई गलत प्रकारले प्रयोग गरेर धम्की, दबाब वा बाध्यकारी अवस्था नपारिकन नागरिकले सूचना प्राप्त गर्ने हक सुनिश्चित हुनुपर्छ। त्यो नै अहिलेको संविधानको लोकतन्त्रको परिकल्पना हो।
तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ, के गर्नुहुन्छ? राजपत्रमा उल्लेख भइसक्यो, तपाईँहरूको स्ट्यान्ड के रहन्छ त्यति चाहिँ हामीले जान्न खोजेको।
होइन, हामी चाहिँ यसको विरोध गर्छौँ। सरकारले अहिले त डेलिभरीका काम गरेर जनतालाई खुसी पारेतिर हिँड्नुपर्ने हो नि, अहिले त त्यसको प्रचार गर्नुपर्ने हो।
त्यसका प्रचार गर्नुपर्ने हो, प्रमोट गर्नका लागि आउनुहोस् भन्नुपर्ने हो।
राष्ट्रिय गौरवका योजनाहरू, त्यसपछि अरू भटाभट चाहिँ कतिपय विनियोजित भएका बजेटहरू, अन्तर्राष्ट्रिय अफडिआईहरू ल्याएर त्यहाँबाट चाहिँ विकास निर्माणका कामहरू लिएर गएर रोजगार सिर्जना गर्ने यतापट्टितिर सरकारले ध्यान दिनुपर्ने हो। के के कुरामा हात हाल्छ सरकारले बुझिसक्नु नै छैन। त्यसो भएको हुँदाखेरि यो प्रेससित होइन, यो हामी बोल्छौँ।
के गर्ने मान्छे? अब हामी भोलि गएर आत्मसमर्पण गर्ने हो प्रहरीमा कि तपाईँहरूले चाहिँ अब हाम्रो लागि बोलिदिने हो, के गर्ने हुन्छ ल भन्नुहोस्।
अब हामी पनि प्रतिपक्षमा छौँ। प्रेसको चाहिँ स्वतन्त्रतालाई कुनै पनि रूपमा कुण्ठित गर्न पाइँदैन। त्यसको चाहिँ बहाली गर्नको निम्ति बहाली भइसकेको छ, त्यसलाई तलमाथि हुन नदिनको निम्ति तपाईँहरूको साथमा हामी रहन्छौँ।
अनि तपाईँहरूको पनि सञ्चार मन्त्री आउनुभयो, रेखाजी आउनुभयो, अहिलेका सञ्चार मन्त्रीले भन्नुहुन्छ मलाई केही थाहा छैन, हरेक कुरा भन्नुहुन्छ उहाँलाई थाहा छैन। यो सञ्चार मन्त्री हो उहाँ, हाम्रो अभिभावक हो या के हो? तपाईँहरूको पनि एकजना मन्त्री भइसकेको हिसाबले सञ्चार मन्त्रीको दायित्व कर्तव्य के हो भन्नुहोस् त?
अझ सरकारको प्रवक्ता पनि हो उहाँले, त सरकारका गतिविधिलाई सही जनतामाझ पुर्याउने हो।
अब यो अरू चाहिँ हिसाबले जनतालाई सूचना दिने कुरालाई कुनै पनि चाहिँ राज्यको फौजी अभिव्यक्ति हुने कानुन मातहत राख्ने कुरा, मैले फौजी किन भन्न खोजेको भनेदेखि सुरक्षा संयन्त्र, त्यसलाई अर्को भाषामा भन्न खोजेको सुरक्षा संयन्त्र मातहत राख्न खोजिन्छ भने त्यसले प्रेसको चाहिँ हक बहाली भएको मानिँदैन। त्यसलाई चाहिँ हामी इन्कार गर्छौँ र अभिव्यक्तिको स्वतन्त्रतालाई पूर्ण पालना हुने गरी दिनुपर्छ। नियमन गर्ने कुरालाई सरकारले सम्बन्धित निकायबाट नियमन गर्ने कुरा अपनाएर र प्रेस भनेको म तपाईँलाई भन्दैछु, अहिले पनि कानुन चाहिँ मिडिया काउन्सिलसित सम्बन्धित छलफल हुने बेला समिति हामीले छलफल चलाएका छौँ।
प्रेस काउन्सिल छ हाम्रो, पत्रकार महासङ्घ छ।
समितिमा चलाएको छलफलको स्पिरिट पनि के हो भनेदेखि त्यो कानुन आइसकेको छैन। यो चाहिँ स्वायत्त निकायको रूपमा मन्त्रालय मातहत पूर्ण रहने गरी पनि होइन, स्वायत्त निकायको रूपमा प्रेस स्वतन्त्रता बहाली गर्ने त्यो निकाय गठन हुनुपर्छ र त्यसमा निष्पक्षतापूर्वक सरकारले तोकिएको निर्णय गरेको व्यक्ति होइन, प्रतिस्पर्धाद्वारा त्यस प्रकारका विज्ञहरू आएर त्यस प्रकारको संरचना बनाएर प्रेसलाई नियमन गर्नुपर्छ भन्ने कुरामा हामी बहसमा छौँ। निर्णय भइसकेका छैन। त्यसो भएको हुँदाखेरि तपाईँहरूले उठाएका विषयहरू पक्षमा नै हामी छौँ। धन्यवाद।
हस्, धेरै धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।